पार्टीका अध्यक्षहरूलाई, प्रधानमन्त्रीहरूलाई थाहा भइसकेको छ कि हाम्रो धरातल के छ भनेर। उहाँहरूलाई थाहा छ यो व्यवस्था जाँदैछ, उहाँहरूलाई थाहा छ यो सरकारका विरुद्धमा जहीँ तहीँ नि मुर्दाबादका नारा लगाइराखेका छन्। त्यति मात्रै होइन, सरकार प्रमुखका विरुद्धमा नारा लगाइराखेका छन्, प्रत्येक पार्टीका अध्यक्ष सभापतिका विरुद्धमा नारा लगाइराखेका छन्, दोस्रो तहका नेताहरू त्यहाँ विद्रोहको तयारी गरिराखेका छन्। र अहिले के छ भने कित्ता काट छ। हेर्नुहोस्, राष्ट्र डिनमा पुगेको छ र यो परिवर्तनको हुटुटीले अब सडकले परिवर्तन पर्खेको छ, अब सडकले यो व्यवस्था फाल्न खोजेको छ, अब सडकले यो संविधान च्यात्न खोजेको छ, फाल्न खोजेको छ के। र
देशको प्रधानमन्त्री कुनै निजी व्यक्तिको सम्पत्ति हो र मेरा फ्लेभरका मान्छेहरू आऊ भनेर आह्वान गर्न मिल्छ प्रधानमन्त्रीले?
हो
सिङ्गो नेपालीहरूको प्रधानमन्त्री होइन केपी ओली?
त्यसकारण त प्रधानमन्त्री देशको भएन भन्यौँ नि, प्रधानमन्त्रीले देश बोक्न सकेन भनेर भन्यौँ। एमाले काङ्ग्रेस दुईटा पार्टी मिल्दा पनि देश बोक्न सकेन नि। हेर्नुहोस् त, सहकारी पीडित सडकमा थिए, विरोध गर्दै थिए, हाम्रो पैसा पाऊँ भन्दै थिए, मृत्युवरण गर्ने गरेर त्यसरी पिट्नुहुन्छ, कुट्नुहुन्छ, एउटा मान्छेमाथि ज्यादती गर्नुहुन्छ। ऊ के डकैती गर्दै थियो? कुश लव केसीको ठाउँमा अरू कोही भएको भए। अब कुश लव केसीको जुन पहिलाको स्वास्थ्य थियो नि, जुन कुश लव केसीमाथि प्रहरीले दमन गरे, आक्रमण गरे नि, त्यसका विरुद्धमा छानबिन हुनुपर्छ कि पर्दैन? पूर्व गृहमन्त्री त आउनुभयो त त्यहाँ नारायण काजीजी, म पनि गएको थिएँ। नारायण काजीजीले स्पष्ट के भन्नुभयो भने प्रहरीबाट पनि गल्ती हुन्छ, प्रहरीबाट पनि ज्यादती हुन्छ, मान्छेबाट कमी कमजोरी हुन्छ, हामीले मानव अधिकारको रक्षा गर भन्दा भन्दै मेरा पालामा पनि दुई तिनवटा घटना ज्यादतीका घटना भएका थिए। यो घटना चाहिँ ज्यादतीको घटना हो, म यसको घोर भर्त्सना गर्छु भनेर उहाँले सडकमा घोर भर्त्सना गर्नुभयो र नेकपा माओवादी केन्द्रले सहकारी पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाएर सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ भनेर हुइसल फुकिसकेका छ।
भनेपछि जनताले यसरी बुझे भयो केपी शर्मा ओली 3 करोड नेपालीको प्रधानमन्त्री भएनन्, आफ्ना पार्टीका केही कार्यकर्ताको प्रधानमन्त्री बने।
हो, त्यही बुझ्नु पर्यो। देशको मुट्ठीभरिका लागि प्रधानमन्त्री बन्ने होइन के, देशका लागि प्रधानमन्त्री बन्ने हो। र जुन राष्ट्रवादी छवि थियो नि, जुन राष्ट्रवादी ग्राफ थियो नि उहाँको, त्यो ग्राफ त बिग्रेकै हो। त्यसकारण के छ भने त्यो ठुलो पदमा बसेको व्यक्ति प्रधानमन्त्री भनेको संस्थागत पद हो कि त्यो व्यक्ति होइन। त्यहाँ केपी ओली भन्ने कुरा आउँदैन। हेर्नुहोस्, सरकारबाट भए गरेका सबै गल्तीहरूको विरोध प्रधानमन्त्रीसँग गएर जोडिन्छ के।
जनतालाई शास्ति हेर्नुहोस् त, एम्बुलेन्स पनि जाममा, मान्छेहरू जाममा, गाडी जाममा, हरिबिजोग।
र यो के छ भने ओह्रालो लाग्दा, यो व्यवस्था फालिन लाग्दा, यो सरकारका नेतृत्वमा रहेकाहरू लखेटिने बेलामा के हुन्छ भन्दा जहिले पनि उहाँहरूले गलत काम गर्नुहुन्छ, उहाँहरूलाई लाग्छ हामीले सही काम गरिराखेका छौँ। हेर्नुहोस् त, अहिले चौथो ठुलो दलको वैकल्पिक शक्तिको सभापतिलाई निषेध गरियो, लगेर हालियो। त्यति मात्रै भएन, सडकमा एकजना कराउँदै हिँडिराखेका थिए दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई पनि निषेध गरियो। फेरि एउटा केसमा, पहिले पनि एउटा केसमा फसाएर हालियो। हेर्नुहोस्, त्यसमा त दुर्गा प्रसाईको संलग्नता छैन भनेर भन्यो नि त, त्यसमा त साइबर क्राइममा अघिल्लोचोटिकोमा पनि, र योपल्ट पनि हालियो। हेर्नुहोस्, यहाँ प्रमुख कुरो त के हो भन्दाखेरि त्यो काण्ड भएको छ कि छैन त्यसको खण्डन गरे भइगयो नि सरकारले। ए बाबा, यो त लोकतन्त्र हो नि, यो त गणतन्त्र हो नि, यसमा के छ भने भ्रष्टाचारका विरुद्धमा जनताले बोल्न पाउने कि नपाउने त?
यसरी भन्न मिल्यो, आफूले खनेको खाल्डोमा आफै प*छारियो, नमिठो गरी प*छारियो एमाले, जनताले पत्ताएन हिजो। जसरी भनिएको थियो लाखौँ कार्यकर्ताहरू यो जनजागरण सभामा ल्याउँछौँ, अराजकता विरुद्धको एउटा आन्दोलन पनि हो यो भनिएको थियो, तर औँलाले गन्ने मात्रामा कार्यकर्ताहरू आए। जसरी पार्टीले दबाब गरेको थियो, उहाँको भातृ सङ्गठन तपाईँको युथ फोर्सदेखि अखिल क्रान्तिकारीदेखि जिफनदेखि सम्पूर्ण वडासम्मका कमिटीहरूलाई जसरी पनि मान्छे नल्याए कारवाही गर्छौँ भनेर दबाब दिँदा पनि पार्टीका शीर्ष नेताहरू पनि उपस्थित थिए कार्यक्रममा। जनता औँलामा गन्ने आए भनेपछि प*छारियो एमाले। अब
हेर्नुहोस्, अबको जमानाको नागरिक नि भेडा होइन के, भेडा पो एउटा भेडा हाम फाल्दा अरू सबै भेडा हाम फाल्छन्। अब त नागरिकले त के छ भने त्यो समीक्षा गर्छ के, देशले के पायो, साँच्चै समृद्धि र विकासको सुरुवात भएको छ त, साँच्चै शिक्षा र स्वास्थ्य निःशुल्क छ त? छैन। अनि सरकारले कस्तो काम गरिराखेको छ भन्दा वैकल्पिक शक्तिलाई निषेध गर्ने काम गर्यो र जोसँग सम्झौता गर्यो 63 साल वैशाख 11 गते, म फेरि राजासँग गरिएको सम्झौता एकपल्ट स्मरण गर्न चाहन्छु। 5 बुँदे सम्झौता गरेर राजालाई पनि धोका दियो र राजालाई पनि निषेध गर्यो कि। हेर्नुहोस्, राजालाई पनि देशको यो शासनबाट पाखा लगायो के, किन राजा रहँदा राजाको नेतृत्वमा यो सरकार रहेको भए अहिले चाहिँ नि कुशासनका घटनाहरू हुने थिएनन् नि। यो
आखिर रञ्जन सर, औँलामा गन्ने मान्छे आउने रहेछन्, जुन भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने भनेर पूर्व तय अनुसार हामी यहाँ धेरै सङ्ख्यामा उपस्थित हुँदा यो ठाउँ चाहिँ सानो हुन्छ भनेर जसरी दरबारमार्गमा पुग्यो, जसरी अघि तपाईँले 62-63 को जुन सहमतिको कुरा ल्याउनु भयो, राजासँग इङ्गित गर्नुभयो होला, दरबार मार्गै प्यारो भयो भनेपछि त्यहाँको एउटा राजा खेदेर हामी हजारौँ राजा जन्मियौँ भनेर त्यो फोटो सेसन गर्न हो। त्यसो भए दरबारमार्ग अघि एमालेहरूले फोटो सेसन गर्दैछन् हजारौँ राजा जन्मियौँ भनेर।
होइन, अब यो दरगाह होइन, अब यो के हो, अब यो के हो भन्दा हामी जनताबाट बहिष्कृत भइसक्यौँ है, हामीले देश बोक्न सकेनौँ र हामीलाई अब राजनीतिक निकास देऊ भनेर दरबारकै नजिक गएको झुकाव, दरबारपट्टिको झुकाव चाहिँ हुनसक्छ। हेर्नुहोस्, मैले भनिहालेँ, अब प्रचण्डले देश खोज्ने हो भने राजा खोज्नुपर्छ, अब केपी ओलीले देश खोज्ने हो भने राजा खोज्नुपर्छ। अब दोस्रो तहका पार्टीका जुन नेताहरू छन् उहाँहरूले देश खोज्नु परेर जनताप्रति जिम्मेवार भयौँ, यो राष्ट्रप्रति जिम्मेवार भयौँ भनेर राजनीति गर्ने सन्देश दिनुहुन्छ भने उहाँहरूले राजा खोज्नुपर्छ। किन भन्दा राजा बिनाको राष्ट्रिय सहमति बन्नै सक्दैन। त्यसकारण त्यो आरम्भ गर्नका लागि नेपाली काङ्ग्रेसका अघि भर्खर एकजना भोजपुरका मित्र भेटिनु भएको थियो, एकजना खड्का सर भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, मैले गिरिजा प्रसादसँग विद्रोह गरेर आएको थिएँ, मैले काङ्ग्रेसले गलत गर्दैछ भनेर भनेको थिएँ। आज काङ्ग्रेस त फेरि काङ्ग्रेस कहिले माओवादी हुने, काङ्ग्रेस कहिले कम्युनिस्ट हुने र काङ्ग्रेसले के छ भने देश र जनता बोक्नै नसक्ने भएपछि हामी काङ्ग्रेस भए पनि तपाईँहरूले छिटो यो व्यवस्था फाल्नुहोस् भनेर तपाईँहरूको पछि हामी लाग्ने एउटा सरसल्लाह भइसकेको छ। हामी दोस्रो तहले विद्रोह गर्दैछौँ, आन्दोलनको आदिबेरी चाँडै ल्याउनु पर्यो भनेर सडकमा भन्दै हुनुहुन्थ्यो। अहिले चिया पसलहरूमा यो गफ चलिराखेको छ। अब यो परिवर्तन हुँदैछ, यो फालिँदैछ। अबको नेतृत्व, यो अहिलेको वर्तमान नेतृत्वले यो देश र व्यवस्था यसलाई कन्टिन्यू गर्न, यसैलाई चलाउनका लागि सक्दैन। यसले गतिलो कामै गरेन। यसले के छ भन्दाखेरि जनताका आवाज हेर्नुहोस्, आज सहकारी पीडितको आवाज र यो ब्याङ्कको जुन चर्को ब्याज थियो, जुन ज्यादा थियो, त्यसका विरुद्धको आन्दोलनको महानायक त दुर्गा प्रसाई हो नि। अनि तपाईँ राज्य शक्तिको दुरुपयोग गरेर दुर्गा प्रसाईमाथि डन्डा बर्साउने, तपाईँ राज्य शक्तिको दुरुपयोग गरेर परिवर्तनको हुटुटी बोकेको रवि लामिछानेलाई लगाएर थुनामा राखिदिने, सधैँ अनुसन्धानका नाममा थुनामा राखिदिने, त्यो पार्टी निरीह होला अरे आज? त्यो पार्टीले संविधान त म चल्छु भनेर भन्यो होला अरे, बुद्धिमत्तापूर्ण ढङ्गबाट त्यसले प्रदर्शन गरिराखेको होला अरे। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी निरीह होइन नि। दुर्गा प्रसाईका पछि लागेका जुन भुइँ मान्छेहरू छन् तिनीहरू निरीह हुन् त, तिनीहरूले आन्दोलन गर्न सक्दैनन् भनेर यो चुनौती हो त। यदि यो चुनौती हो भने जनताले यो चुनौती स्वीकार गरेर आन्दोलनको आदिभेरी अब चाँडै ल्याउँदैछ क्या।
होइन, यो जनजागरण भनिएको थियो, जुन अब कमान्डर संयोजकै कम्बोडियातिर गए, सेटिङमा गए भन्ने आरोप पनि थियो। तर उनीहरू जुन शीर्ष नेताहरूको भाषणमा के सुनियो भने दुर्गा प्रसाई, तपाईँको कुलमानदेखि रवि बालेनको मात्रै आलोचना सुनियो होइन? त्यसो भए त्यो त त्यही सुनियो।
मैले भनिहालेँ नि, उनीहरू अत्यन्तै लोकप्रिय मानिसहरू हुन्। अहिले बालेनको विरोध गर्नु भनेको बालेन त भ्रष्टाचार विरोधी अभियन्ता पनि हुन् के। अस्ति भर्खर महानगरमा देख्नुभयो नि, एकजना कर्मचारी मित्रले घुस खाने भन्ने कुरा आएछ। त्यो घुस पनि 200-400 रकमको मात्रै कुरा हो, तर घुसको कुरो आयो। बालेनले के गर्यो भन्दाखेरि एउटा छानबिन समिति बनाएर त्यसलाई निलम्बन गरेर अहिले छानबिन अगाडि बढाइराखेका छन्। तर यो देशमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए, स्वयं प्रधानमन्त्रीको नाम आइराखेको छ, सांसदले संसदभित्र बोलिराखेको छ, कम्तीमा छानबिन त गर्नुपर्ने हो नि। हामीले त्यस बेलामा प्रचण्डलाई पनि भनेका थियौँ छानबिन गर्नुहोस् भनेर भनेका थियौँ। अहिले केपी ओलीजीको नाम आइराखेको छ, दुर्गा प्रसाईलाई ल फेक डकुमेन्ट सार्वजनिक गर्यो भनेर अहिले केस चलिराखेको छ। ठिक छ, दुर्गा प्रसाईले गलत गरेको भने केस चलाउनुहोस्, मुद्दा चलाउनुहोस्, थुन्नुहोस्, तर त्यो घटना के हो त? त्यस सम्बन्धमा बोल्नु परेन
छानबिन हुन्छ, आरोप मात्रै हो। कम्बोडियाको टेलिकमको के अझ अमेरिकाको ब्याङ्कको आधा पैसा मेरो भनिदियो भइगयो नि भन्ने कुरा छ केपी ओलीको हिजो।
होइन? त्यो त ठिक छ नि, ठिक छ, उहाँले भनेको त्यो सत्य हो। अमेरिकाको आधा पैसा भनिदेऊ, कम्बोडियाको पनि सबै मेरो भनिदेऊ, छानबिनबाट देखिएन भने त्यो राम्रो कुरो हो के। अगाडि हामीले 62-63 को आन्दोलन गर्दा एउटा नाम थियो हेर्नुहोस्, पम्फा देवी भनेर। पम्फा देवीको स्विस ब्याङ्कमा अरबौँ अरबौँ पैसा छ भनेर भनिन्थ्यो है।
त्यो त ओलीले भनेको कुरा हो नि।
र त्यस बेलामा के छ भने पम्फा देवी भनेको रानी ऐश्वर्यालाई सङ्केत गरिन्थ्यो के, तर पैसा भेटियो त? स्वर्गीय राजा रानीको नाममा पैसा भेटियो त? त्यसकारण के छ भने राजा रानीको पनि व्यक्तिगत सम्पत्तिमाथि संविधानले दिएको अधिकारको रक्षा गर्नुपर्छ कि पर्दैन? त्यो रक्षा त गर्नुपर्छ नि, त्यो अधिकार त पाउँछन् नि। अनि आज छानबिनै नहुने, अनि भ्रष्टाचारका विरुद्धमा सूचना दिनुहोस् भनेर अख्तियारले चाहिँ नि म्युजिक बजाउने टेलिफोनमा हेर्नुहोस्। तर कसैले त्यो सूचना दिनलाई आवाज उठाउँदाखेरि त्यो आवाजलाई दबाउनु त भएन नि, राज्य शक्तिको दुरुपयोग त गर्नु भएन नि, मुद्दामाथि मुद्दा ठेलिदिनु भएन नि। अब अहिले त हेर्नुहोस् त, रविजी र अब दुर्गाजी हेर्नुहोस्, यो दुईटा शक्तिहरू मिल्नुपर्छ के, यी सडकका शक्तिहरू हुन्, दुईटै परिवर्तनका सम्भागहरू हुन्। त्यसकारण मैले दुईटै पार्टीका यो एउटा अभियान र एउटा पार्टीका नेताहरूलाई म के आग्रह गरिराखेको छु भने अब यो व्यवस्था र यही संविधानले देश बोक्न सक्दैन, यसले जनताको अवस्था पनि फेर्न सक्दैन, त्यसकारण यसलाई फाल्नुपर्छ। यसको अन्त्य नजिक आइसकेको छ। मैले भनिहालेँ, दुर्गा प्रसाईजी पनि अहिले चाहिँ अनुसन्धानका लागि थुनामा हुनुहुन्छ, रविजी पनि अनुसन्धानका लागि थुनामा हुनुहुन्छ। म दुईटै भुइँ मान्छेका आवाजहरूलाई, दुईटै परिवर्तनका नेतृत्व गर्ने सम्भाग नेताहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू त्यो कस्टडी भित्रैबाट एउटा विद्रोहको तयारीको लागि, एउटा विद्रोहको नेतृत्वको लागि तपाईँहरू तयारी गर्नुहोस्, तपाईँहरूले आवाज दिनुहोस् र ती भित्रैबाट विद्रोहको नेतृत्व गर्नुहोस् भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। र अहिले त्यो बाटोमा हेर्नुहोस् है, त्यो बाटोमा अहिले तेस्रो ठुलो दलको अध्यक्ष प्रचण्ड, जो एउटा डाइनामिक लिडर हुनुहुन्छ, धेरै मित्रहरूले भन्नुभयो प्रचण्ड डाइनामिक हुनुहुन्छ, प्रचण्डले नेतृत्व गर्न सक्नुहुन्छ, आन्दोलनको परिवर्तनको नेतृत्व गर्न सक्नुहुन्छ। परिवर्तनले भने त ठिकै हो रञ्जनजी, तर राजासँग जोडिने कुरा नगर्नुहोस् भन्नुभयो। राजासँग नजोडिकन परिवर्तनै हुन सक्दैन, अनि हामी परिवर्तन चाहनेले राजाको कुरा किन नगर्ने? त्यसकारण हामीले भनिराखेका छौँ, यदि देश बचाउने हो भने राजा चाहियो, राजा बिना देश र प्रजातन्त्र जोगिनेवाला छैन।
अब जस्तो अब पोहोरको बल्खु आन्दोलन र एमालेको तिनकुनेको आन्दोलन, जसरी दुर्गा प्रसाईले बाजी मारेका थिए, बल्खुमा लाखौँ मान्छे आएका थिए, एमालेमा न्यून देखिन्थ्यो। जुन हिजो मङ्सिर 7 गते पनि जसरी दुर्गाले कार्यक्रम राख्दै गर्दा एमाले पनि कार्यक्रम राखियो, जुन कम्बोडियाको प्रमाण दुर्गाले ल्याइसकेपछि यो आन्दोलन चाहिँ धेरैले निहालिरहेको थिए कसले बाजी मार्छ भनेर। आखिरी दुवैजना दुर्गा प्रसाईको अभियानको आन्दोलन पनि तुयो, एमालेको पनि तुयो होइन, दुर्गालाई पनि मान्छेले पत्ताउन छोडेछन् जनताहरू।
होइन होइन, हेर्नुहोस्, यो परिवर्तनको हुटहुटी छ नि, यो के रह्यो भने हेर्नुहोस्, आज सहकारी पीडितहरू जसले बजेट डुबाएका छन् नि, 74 लाखहरू छन्, तर तिनको के गरियो भन्दा जब आन्दोलन सुरु भयो नि, 5-7 हजारले आन्दोलन सुरु गर्दा हेर्नुहोस्, आन्दोलन सुरु गर्दा आउने 5-7 हजारै हो, तर तिनका नेतामाथि जुन बर्बर दमन भयो नि, त्यसपछि मान्छे आत्तिए। हेर्नुहोस्, सम्पूर्ण चिज भएको पनि लगेर बचतमा डुबाएको छ। अनि यो सहकारीको अनुगमन गर्ने निकाय को हो? सरकारले भनिदिनु पर्यो नि, सहकारी बोर्डले गर्ने हो कि कसले गर्ने हो त?
होइन, दुर्गा पछाडि
अनि यो सहकारीमा जुन बचत डुबाएका छन् नि, तिनको बचत फिर्ता हुने हो कि होइन? तिनले आन्दोलन गर्न पाउने हो कि होइन आफ्नो बचत फिर्ताका लागि?
दुर्गा पछि त थलिँदो रहेछ नि त। यहाँ सुन्नुहोस् न रञ्जन सर, दुर्गा पछि त नागरिक बचाउ अभियानको आन्दोलन थलिँदो रहेछ नि त, कोही हजारौँ पनि मान्छेले पत्ताएन नि हिजो।
होइन होइन होइन, दुर्गाजीको आन्दोलनमा नि के भयो भन्दा दुर्गाजीलाई गएर धरपकड गरियो। हेर्नुहोस्, छानबिन हुन सक्थ्यो नि, दुर्गाजी बाहिर बसेर पनि छानबिन हुन सक्थ्यो, दुर्गाजीलाई मात्रै छानबिन गर्दा पनि हुन्छ, हामीलाई आपत्ति छैन। तर छानबिनका नाममा दुर्गाजीमाथि पनि ज्यादती हुनुहुन्न है। हामीले त अगाडि रविजीमाथि पनि ज्यादती भइरहेछ भनेर भनिराखेका छौँ, पूर्वाग्रह राखिएको छ, प्रतिशोध राखिएको छ भनेर भनिराखेका छौँ। त्यसको निरन्तरता फेरि दोहोऱ्याएर हेर्नुहोस्, दुर्गाजीलाई अघि पनि थुनियो र घरमा गइयो के यो आन्दोलनको पूर्व सन्ध्यामा जुन दुर्गाजीलाई लगाएर अहिले अनुसन्धानका नाममा राखिएको छ नि, यो चाहिँ राज्यले गरेको प्रतिशोध हो भनेर अहिले जनताले बुझिराखेका छन्।
होइन जस्तो अब दुर्गा
र जनता के छ भने यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ जुन अभियान छ नि, जुन महाअभियान छ नि, त्यसको ब्यानरमा राष्ट्रिय झन्डा लिएर सडकमा आउने छन्, त्यो विद्रोहको तयारी भइरहेको
होइन जस्तो अब दुर्गा प्रसाईले जसरी एउटा नारा फुकिरहेका थिए मङ्सिर 7 यो व्यवस्था भ्रष्टहरूको पत्ता साफ भन्दै गर्दा धेरै जनताले टिभी खोलेर घरमा पनि बसिरहेको थियो। जसरी दुर्गा प्रसाईले मङ्सिर 7मै बालुवाटार पनि कब्जा गर्छौँ भनेर, खोइ त जनताहरू त निराशा छाए, टिभी बन्द गरे।
होइन। को निराश भएको छ? कोही निराश भएकै छैन। आज सहकारीको बचत फिर्ता गर भन्ने आन्दोलनका महानायक हेर्नुहोस्, लवकुश केसीजी हेर्नुहोस्, उहाँ त्यहीँ आइराख्नु भएको छ त आन्दोलनमा, व्हिल चेयरमा बसेर आइराख्नु भएको छ। के व्हिल चेयरमा बसेर आफ्नो माग अधिकारका लागि लड्ने मान्छेहरू सग्लो सडकमा उभिनै नपाउने हो, त्यसलाई व्हिल चेयरमा हालिदिने हो? अनि यसको छानबिन कसले गर्ने हो के? त्यसकारण ती सहकारी पीडित जुन 74 लाख छन् र लवकुशजी, मैले भनिहालेँ, लवकुशजीलाई अब आत्तिनु पर्दैन, कुशलव केसीजीका पक्षमा हामीले आवाज बढेर आवाज उठाउँछौँ के कुशलव केसीमाथि चाहिँ जुन ज्यादती राज्यले गरेको छ त्यसको छानबिन हुनुपर्छ, होइन भने अहिलेका वर्तमान गृहमन्त्रीको राजीनामा माग्छौँ हामी प्रधानमन्त्रीको राजीनामा माग्छौँ।
कुशलव। होइन, दुर्गा प्रसाई जस्तो
यदि चाहिँ नि कुशलभ केसीमाथि चाहिँ नि त्यो छानबिन हुन सक्दैन उहाँमाथि भएको ज्यादतीको भने के जनताले विरोध गर्न नपाउने? आफ्नो रकम फिर्ता ल्याऊ भनेर 74 लाख चाहिँ नि सहकारी पीडितहरूको प्रतिनिधि भएर, नेता भएर सडकमा विरोध गर्न नपाइने, सरकारलाई दबाब नदिने? सरकार त त्यो दबाबले बाध्य भएर जनताको पैसा दिएको भए त सरकार अझ लोकप्रिय हुन्थ्यो नि त। त्यसको आरम्भ नगर्ने अनि छानबिनका नाममा त्यसलाई यताउति हुडेलिराख्ने। सहकारीको स्थापना कसले गर्यो? सहकारीको कन्सेप्ट, सहकारीको जन्मदाता को हो? एमाले होइन, काङ्ग्रेस होइन, अहिलेका शासकहरू होइनन्, अहिलेका दलहरू होइनन्। त्यसकारण सहकारी पीडितलाई न्याय दिने हो कि नदिने हो त्यो अब भन्नु पर्यो। 24 घन्टाभित्र त्यसलाई सार्वजनिक गर्नु पर्यो, दिने हो भने आरम्भ गर्नु पर्यो। बाबा 1 करोड फसेका मान्छेको 1 लाख रुपियाँ त दिन सकिन्छ नि, तिम्रो आन्दोलन उचित हो भनेर त भन्न सकिन्छ नि।
होइन
सरकारले सम्झौता गर्ने अनि केही पनि नगर्ने अनि बाध्य भएर सडकमा आउँदा पनि लाठी ठोक्ने, अनि यो व्यवस्था तानाशाही व्यवस्था हो कि होइन?
रञ्जन सर, जसरी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 210 मिलियन डलर, जुन 21 करोड अमेरिकी डलर, नेपाली 32-33 अरबको कुरा उठेको छ, यो लगानी छ भनेर जुन प्रमाण ल्याए त्यो फेक हो भनिएको छ, त्यो टोटल्ली फेक हो। अनुसन्धानै नभइकन सिआइबीले समेत सरकारलाई सपोर्ट गरेर फेक हो भनिदियो सामाजिक सञ्जालमा भन्ने आरोप छ पछिल्लो समय।
हेर्नुहोस्, अनुसन्धान गर्ने निकायले अनुसन्धान नगरिकन फेको भन्ने चाहिँ त्यो गलत परम्पराको सुरुवात भएको छ। त्यसो हो भने त रविजी पनि निर्दोष हो भनेर प्रहरीको आइजिपीले भने होइन त। अनि अहिले रविजीलाई कहाँबाट केस चल्छ, किन अनुसन्धानमा थुनामा लियो, यो बारेमा बहस हुन्छ कि हुँदैन? मैले अचम्म मानिराखेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका जुन 20 जना सांसदहरू छ नि, लोगो लगाएर के हेरेर बसिराख्नु भएको छ के तमासा? किन उहाँहरू विशेष अधिवेशनको माग गर्न सक्नुहुन्न? किन सडकमा आउन सक्नुहुन्न? उहाँहरूले किन भन्न सक्नुहुन्न? यही प्रधानमन्त्रीले भने होइन रविजी निर्दोष छ। संसदीय समिति बने, संसदीय समितिले सहकारीमा रविजीको संलग्नता देखाएको छैन सहकारी ठगीमा। अनि यही अनुसन्धान निकायको प्रमुख के अरे आइजिपीले के भनिराखेको छ भने गृहमन्त्री रविजीको संलग्नता छैन भनेर संसदीय समितिमा भनिराखेको छ। त्यो रेकर्ड हुन्छ कि हुँदैन? यदि आज सिआइबीले भनेको ठिक छ, हामी मान्छौँ, प्रधानमन्त्रीको संलग्नता नहोला अरे, दुर्गाजीले चाहिँ सार्वजनिक गरेको प्रमाण फेकै होला अरे, उहाँहरूकै हिसाबमा।
त्यो कसरी अनुसन्धान भयो? जस्तो आज दुर्गा प्रसाद
तर अनुसन्धान नभइकन त्यो निकायले भन्न हुन्छ कि हुँदैन? त्यो निकायले ठहर गर्न हुन्छ कि हुँदैन? त्यो निकाय फैसला गर्ने निकाय हो र।
त्यसको पाटो होला तपाईँको महान्यायाधिवक्ताको कार्यालय अदालत जान सक्थ्यो होला, एकैचोटि फेक भयो भनिसकेपछि केपी ओलीतर्फ चाहिँ छानबिन तेर्सिँदैन, दुर्गा प्रसाईले मात्रै जेलको हावा खाने भयो भन्ने जनताको गुनासो छ पछिल्लो समय।
त्यसकारण हामी चाहिँ के भन्छौँ भने त्यो निकायको पनि गरिमा रहोस् के होइन। त्यो कुरा त अब अहिले चौथो ठुलो दलको सभापति जो थुनामै हुनुहुन्छ र उहाँहरूले के भनिराख्नु भएको छ भने रवि लामिछानेमाथि प्रतिशोध भएको भनेर भनिराख्नु भएको छ होइन? र त्यही पार्टीले हेर्नुहोस् है, घुमाउरो पारामा दुर्गाजीको आन्दोलनको पनि समर्थन गरिसकेको छ। त्यो पार्टीले के भन्यो भन्दाखेरि केही व्यक्तिहरूलाई प्रधानमन्त्रीको विरुद्धमा त्यो चाहिँ रहस्य उद्घाटन गर्दा त्यो काण्डलाई बाहिर लिएर आउँदाखेरि उहाँहरूलाई थुनामा राखेर अनुसन्धान सुरु भइसक्यो। तर त्यो घटना के हो त्यसका बारेमा सरकारले जवाब दिनु पर्यो भनेर त्यो पार्टीले त वक्तव्यमा भनिसकेका छ नि।
होइन, अब त्यो कम्बोडिया काण्ड छानबिन होला त? केपी शर्मा ओलीको लगानी बारे हामी केपी ओलीले लगानी गरेका छन् भन्ने तर्फ त छैनौँ। विभिन्न आरोपहरू आइसकेपछि त्यो आरोपमाथि छानबिन होला, हुनुपर्छ कि हुनुपर्ने?
होइन, अब त्यो छानबिन हुनको होइन त्यसमा छानबिन भए त राम्रो हो। प्रधानमन्त्री संलग्न हुनुहुन्न भने त छानबिन हुनु त अत्यन्तै राम्रो हो नि। तर त्यसका लागि पहल गर्ने भनेको फेरि पनि प्रधानमन्त्रीले हो, किनभने प्रधानमन्त्रीका विरुद्धमा त राज्यको कुनै पनि अङ्ग अहिले चल्न सक्ने अवस्था छैन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने प्रधानमन्त्रीले गर्नुभएको छैन भने हाम्रो पनि चाहना छ प्रधानमन्त्री त्यो काण्डमा संलग्न नभएको भइदिए राम्रो हुन्थ्यो के। किन भन्दा अगाडि पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनिराखेको छ भने कुन प्रधानमन्त्रीले गर्यो म अहिले नाम लिन चाहन्न, तर नेपालको सरकारले, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरिराखेका छन्, भ्रष्टाचार चाहिँ अभूतपूर्व रूपमा त्यहाँ अगाडि बढिराखेको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्टमा भने हो नि, सार्वजनिक गरे हो नि। यो कुरालाई त चुनौती हामी कसैले पनि दिन सक्दैनौँ नि। त्यसले त हाम्रो चाहिँ शिर लज्जाले झुकेको छ नि। र भ्रष्टाचारको क्रममा हेर्नुहोस् है, हामी तीव्र गतिमा भ्रष्टाचार हुने मुलुकको रफ्तारमा छौँ। त्यसकारण यो चाहिँ के छ भन्दा हाम्रो देशको समृद्धि र विकासका लागि भ्रष्टाचार भन्ने कुरा चाहिँ अत्यन्तै ठुलो खराबी हो कि यो विकारलाई यदि हामीले नियन्त्रण गर्न सकेनौँ, हामी भ्रष्टाचारका विरुद्धमा लड्न सकेनौँ भने देश ओह्रालो बाटोमा जान्छ, सङ्घीयता असफल हुन्छ, यो संविधान च्यातिन्छ, देशको नेतृत्व फालिन्छ के। त्यसकारण हामी के भनिराखेका छौँ भने अझै पनि नेतृत्व गर्नेहरू केही हातमा बल छ के। त्यसकारण राष्ट्रिय सहमति निर्माण गरौँ, गलत कामहरू भएका छन् भने म भनेर जनताको अदालतमा माफी मागौँ न, त्यो त सकिन्छ नि।
जस्तो अब दुर्गा प्रसाईले ल्याएको प्रमाणमा खड्ग प्रसाद ओली भनेर नागरिकता प्रधानमन्त्रीको देखाइयो जुन प्रमाणमा, अनि त्यसलाई चिर्नको निम्ति पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीको नागरिकता केपी शर्मा ओली भनेर भाइरल गराइयो, जुन नाम मिलेको थिएन। पछिल्लो समय के आइरहेको छ भने विदेशमा लगानी गर्नेहरूले कुनै सेल लेयरको आधारमा गरिन्छ, त्यहाँको आफ्नो नीति नियमहरू छन्, कुनै पनि व्यक्ति सेपरेट बस्न पनि मिल्छ, उनको एक्ज्याक्टली नागरिकतै चाहिँदैन भन्ने कुराहरू आइरहँदाखेरि जसरी क्वेसन उठ्यो त्यो हिसाबले छानबिन गर्नुपर्छ भन्ने पछिल्लो समय जनताहरूको माग छ। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो त के छ भने यो त प्रश्न पार्नु पर्यो नि। देशको प्रधानमन्त्री भनेको त हाम्रो देशको इज्जत हो कि। अहिले हाम्रो देशको कार्यकारी पदको सबैभन्दा ठुलो व्यक्ति को हो? जनताको आशा भरोसाको केन्द्र हेर्नुहोस्, केपी शर्मा ओली होइन।
केपी शर्मा ओली भन् कार्यकारी प्रधानमन्त्री देशको।
हामी अहिले तपाईँ उहाँलाई सम्मान गरेर सम्माननीय प्रधानमन्त्री भन्छौँ। सम्माननीय प्रधानमन्त्री प्रश्नमाथि चाहिँ प्रश्न उठेको छ कि अब कसले विदेशीहरूले रिपोर्ट दिने त? यदि उहाँ संलग्न हुनुहुन्न भने यहीँबाट रिपोर्ट आयो भयो नि त, होइन? र अब के छ भने दुर्गा प्रसाईमाथि पनि प्रतिशोध नसाधिकन दुर्गा प्रसाईलाई पनि बोलाएर सोद्धा भयो नि त। दुर्गा प्रसाई पनि हिजो त त्यही पार्टीको केन्द्रीय सदस्य हो त, आज किन?
हजुरबा नाति, हजुरबा नाति।
र उहाँहरूको सम्बन्ध हजुरबा नाति पनि एउटै परिवारको सदस्य पनि हो।
अझ मार्सी सँगै टेबल सेयर गरेको भात त चर्चा परिचर्चा छ।
र हो पूर्व प्रधानमन्त्री प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली र दुर्गाजी त एउटै ठाउँमा बसेर एउटै टेबलमा थालमा भात तिहार खाएको हामीले देखेकै हो
अझ पार्टी एकीकरण मैले गराएको पनि भनिरहेको थिएँ नि दुर्गा प्रसाई नेकपा बनाएको कम्युनिस्टहरूलाई।
होइन। अब यी सबै दाबीहरू दुर्गा प्रसाई किन? दुर्गा प्रसाई त विद्रोही नेता हुन्, दुर्गा प्रसाई जे पनि भन्न सक्छन्, तर के छ भने जनतालाई आश्वस्त पार्ने काम, फेरि पनि जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत हुने काम र लोकतान्त्रिक पद्धतिमा चल्ने बाध्यता प्रधानमन्त्रीलाई छ।
तर दुर्गा प्रसाई सड्यो होइन, अब 3-4 किसिमको मुद्दा चल्ने भयो अरे, हरेक प्रमाणहरू खोजिरहेछ।
होइन
तपाईँको 9-10वटा मोबाइल, 3टा ल्यापटप सहित करेब झ्याप पारेको छ, घरबाटै जम्मो टोली दुर्गा प्रसाईको थला परिसके भन्ने कुरा छ।
होइन ल
सुन्नु भएन महेश बस्नेतले हिजो बोलेको?
होइन, हेर्नुहोस्, कसले के बोल्यो भन्दा पनि एउटा कुरा के छ भने राज्य शक्ति गलत ढङ्गले लाग्दाखेरि हेर्नुहोस्, बीपी कोइरालालाई कति मुद्दा लागेको थियो होइन? अहिले नेतृत्वमा रहेका सबै नेताहरूलाई पनि मुद्दा लागेकै थियो नि त। शेरबहादुर देउवाजीलाई पनि मुद्दा लागेकै हो, केपी ओलीजीलाई पनि मुद्दा लागेकै हो होइन?
14 वर्ष जेलै बसेका हुन् प्रधानमन्त्री।
र उहाँहरू कसरी जेलबाट बाहिर आउनुभयो होइन? उहाँहरूको पनि त कैद माफी मिना भएकै हो त। त्यो माफी मिना गर्ने मान्छे को हो त भन्दा त्यो त फेरि पनि राजा थियो नि त। तर अहिले राजा त निषेध भएका छन्। त्यसकारण हामी के भनिराखेका छौँ भने फेस सेभिङका लागि पनि र एउटा राष्ट्रिय सहमति निर्माण गर्नका लागि पनि अब राजाको अगुवाई आवश्यक छ कि। त्यसकारण हामीले महाराजलाई के भनिराखेका छौँ भने महाराज अब देश बचाउनका लागि, जनता बचाउनका लागि, धर्म संस्कृति बचाउनका लागि राजनीति गरिबक्स्योस् भनेर हामीले भनिराखेका छौँ।
एकपल्ट फेरि बालेन शाहले एमालेलाई सबक सिकाए होइन, फोहोर गरेको उसमा महानगरले 1 लाखको फाइन तिराइदियो होइन हिजो।
होइन होइन, त्यसलाई सबक सिकायो भन्नुहुन्न, त्यसलाई जितहार पनि भन्नुहुन्न, त्यसलाई पूर्वाग्रह राखेर पनि हेर्नुहुन्न कि। महानगरको एउटा नियम छ, हेर्नुहोस्, यति बेलाभित्र फोहोर उठाउने भन्ने नियम छ।
वातावरण ऐन तपाईँको यहाँ सुन्नुहोस् न, वातावरण ऐन 2068 अनुसार वातावरण प्रदूषण गरेको आधारमा त कारबाही हुँदो रहेछ नि त।
होइन, अब त्योमा त के छ भने होइन, त्योमा त के छ भने अब महानगरले दण्डित गर्यो, त्यो पार्टीले फोहोर गरेको छैन, त्यो पार्टीले वातावरणमा प्रभाव पारेको छैन भने त्यसका विरुद्धमा त फेरि त्यो पार्टी जान सक्छ नि, त्यो पार्टीले आवाज उठाउन सक्छ नि होइन?
1 लाखको त त्यो फाइनको चिट थमाइदिए। अझ महानगर ऐनै रहेछ तपाईँको 2071 भनिसकेपछि।
तर त्यसलाई चाहिँ जित हारको विषय बनाउनुहुन्न। बालनले डन्डा लगायो भनेर जुन यो गलत ढङ्गले चाहिँ नि मिडियाहरूमा भाइरल बनाउने काम भएको छ नि, जुन नेकपा एमाले तल पार्ने काम भइराखेको छ नि, होइन हेर्नुहोस्, होइन बालेन शाहले गरे भन्दा पनि त्यो त त्यहाँ होइन, त्यहाँ त एउटा सिस्टम छ,
ठिक गरेका हुन् नि बालेन शाहले गर्न त, जनतालाई शास्ति दिने, महानगर बेन बेन झाडु लिएर उठाउने, अनि प्रधानमन्त्रीकै कार्यकर्ता ल्याएर थुपार्ने, फोहोर गर्ने, एउटा राम्रो सबक सिकायो नि।
त्यो त एउटा सिस्टम छ। फेरि त्यहाँ त के छ भने त्यहाँको नगर प्रहरीको निरीक्षकले त्यो पत्रमा निर्णयमा सही गरेर निर्णय कार्यान्वयन गरेको छ के। त्यसकारण बालेनलाई यसमा जोडेर विवादित बनाउने प्रयत्न हामीले गर्नु हुँदैन। हेर्नुहोस्।
किन भन्दा महानगरको जुन एउटा सफाइको मापदण्ड छ नि, त्यो सफाइको मापदण्ड अनुसार महानगरले आफ्नो काम गरेको हेर्नुहोस्, ठिक गर्यो गलत गर्यो भन्नुभन्दा पनि महानगरले आफ्नो काम गर्यो र स्थानीय निकायलाई हामीले स्ट्रेन्थन गर्ने हो।
ठिक गरेको महानगरले ठिक गरेको हो? ठिक गर्यो त्यसो भए।
स्थानीय सरकार चाहिँ देशको प्रधानमन्त्री हो, यो महानगरको प्रधानमन्त्री बालेन हो भनेर हामीले हिजो नारा लगायो हो नि त चुनावको बेलामा। आज त्यहाँ चुनाव जितेर आएको भए, त्यहाँ चाहिँ स्थापित केशव स्थापितजीले चुनाव जितेर आएको भए चाहिँ उहाँले जरिवाना गर्दा चाहिँ हामीले जिन्दाबाद भन्ने। अहिले बालेन चाहिँ महानगरको प्रमुख रहेको बेलामा त्यहाँको टिमले जरिवाना गर्दा त्यसलाई मुर्दाबाद भन्नुपर्छ र पर्दैन के? त्यो गल्ती भएको छ भने स्वीकार्नु पर्यो, गल्ती नगरिकन पूर्वाग्रही ढङ्गले महानगरले जरिवाना गरेको छ भने त्यसलाई त पार्टीले च्यालेन्ज गर्न सक्छ नि, त्यसका विरुद्धमा पार्टीले आवाज उठाउन सक्छ नि। त्यस कारण हामी के छ भने हामी यो लोकतान्त्रिक पद्धति र मूल्य र मान्यता हो भने यसलाई विधिसम्मत ढङ्गले चलाउँ के, महानगरलाई पनि हामीले नसिद्ध्याउँ होइन, अदालतलाई पनि हामी प्रभाव नपारौँ, प्रभाव मुक्त बनाऊँ। र के छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन एउटा शक्ति सन्तुलनको सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार चल्न दिनु पर्यो के। हामीबाट गल्ती हुँदाखेरि हामीले भन्दा हुन्छ के, जनताले हामीलाई नेता बनाएको, जनताले हामीलाई प्रधानमन्त्री बनाएको हो, हामी त्यो जनतालाई दबाब र निषेध गरेर त्यो जुन राजासँग हामीले सम्झौता गऱ्यौँ र हामी यसरी राजनीतिमा अगाडि बढ्यौँ, हामी प्रधानमन्त्री भयौँ नि, त्यो राजालाई फेरि पनि निषेध गरी नै राख्ने, उनले बनाएको देश होइन, उनी एकताको प्रतीक होइनन्। त्यसकारण मैले त अस्ति भर्खरै सारङ्गी फिल्म हेरेँ, मैले त्यहाँ के देखेँ भने मलाई पञ्चायतकालको झल्को पनि आयो। हेर्नुहोस्, म पञ्चायत चाहन्न, तर राजाको अपरिहार्यता चाहिँ अब बिल्कुल भएको छ कि राष्ट्रिय सहमति कसले निर्माण गर्ने?
होइन, अब दुर्गा प्रसाई कहिले छुट्छन्?
अहिले महाराजधिराज यदि सरकार चाहिँ नि अहिले शासनमा भएको भए नि, उहाँलाई निषेध नगरिएको भए नि, अहिले सबै दलहरूलाई बोलाएर, दल बाहिरका हामी जस्ता सबैहरूलाई बोलाएर अहिले छलफल त सुरु हुन्थ्यो नि, आरम्भ हुन्थ्यो नि त। के भएको यो? किन यो अराजकता बढिराखेको छ? किन यो विकृति र विसङ्गति भइराखेको छ? र सबै निकायहरू, चाहे त्यो अदालत होस्, चाहे त्यो प्रहरी होस्, चाहे ब्युरोक्रेसी हो, किन थलिएका छ? किन मनपरी भइराखेको छ? आज जनताले के भनिराखेको छ? घुस नखाइकन काम गर्ने यहाँ काम हुन्छ नेपालमा भनेर भनिराखेको छ।
रञ्जन सर, अब दुर्गा प्रसाई कहिले छुट्छन्? ठ्याक्कै खुलाइदिनुहोस् अन्तिममा, केही मेसेज छ नि?
हेर्नुहोस्, दुर्गा प्रसाईजी धेरै दिन थुनामा पर्नुहुन्न। मलाई लाग्छ उहाँमाथिको जुन यो अनुसन्धान भइराखेको छ नि, त्यो अनुसन्धानले उहाँको अपराध स्थापित हुन्छ जस्तो हामीलाई लागिराखेको छैन। किनभने नियम कानुनको भोग गराउने, मैले भनिनँ, वकिलहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, अनुसन्धानकर्ता प्रहरीहरू छ, र त्यो भनेको चाहिँ के छ भने सबैको साझा हो के, त्यो सरकारको मात्रै हुँदैन। हेर्नुहोस्, त्यो देशको हुन्छ के, त्यो देशको भन्नुहोस्। र मैले भनिहालेँ, दुर्गाजीले रविजीले चाहिँ यदि गल्ती गर्नुभएको छ भने उहाँहरूलाई सजाय हुन्छ के, तर गल्ती गर्नुभएको छैन र प्रतिशोधपूर्ण ढङ्गबाट उहाँहरूलाई थुनिएको छ भने त लाखौँ जनताले सडकमा ओर्लेर भनिराखेको छ। त्यस कारण लाखौँ जनताले किन दुर्गा निर्दोष छ भनिराखेको छ, लाखौँ जनताले किन रवि लामिछाने निर्दोष छ भनिराखेको छ? आखिरी हामी त जनताको नेता हो नि, यो सरकार त जनताको सरकार हो नि, यसले जनताको आवाज सुन्नुपर्छ कि पर्दैन? यदि जनताको आवाजलाई दबाउने प्रयत्न भयो भने फेरि पनि मैले भनिहालेँ, फेरि पनि विद्रोह हुन्छ, फेरि पनि बङ्गलादेश भन्दा चर्को घटना यहाँ आउन सक्छ। र अब परिवर्तनको जुन आँधीबेरी आउनेवाला छ त्यसले मुलुकलाई एउटा ठुलो परिवर्तनको बाटोमा अगाडि बढाउँदैछ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।